राम्रो घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। वनको चराबाट आफ्नो वन छोडेर अर्को जङ्गलमा गएर धेरै पछि हावापानी नमिलेर फर्किँदाखेरि वनको चरी वनमै रमाउँछ भने जस्तो आफ्नै घरमा आइसकेपछि रमाउनु त स्वाभाविक भयो नि।
दाइको अलिक झ्याङ्ग्राङ्ग जस्तो अलि पातलो पातलो पनि अलि त्यस्तै भएको थियो, अनि चायाहरू पनि थियो।
चाया पनि थियो चिलाउने।
अनि त्यही भएर चाहिँ एकचोटि सट्ट खौरिदिइसके पछाडि त्यो सफा पनि हुन्छ अनि आउने कपाल नयाँ कपाल चाहिँ राम्रो आउँछ भनेर पनि हस्पिटल लानुपर्छ।
भनेको अम्बिका
यस्तो रिस्क केसलाई चाहिँ किन तपाईँले आश्रममा लाँदै हुनुहुन्छ भनेर मलाई प्रहरीले समेत भन्दै गर्दा अब हाम्रो विनिता बहिनी नानीले पनि दिदी तपाईँलाई डर लाग्दैन, यस्तो रिस्क किन बोक्नु भएको छ भन्दै गर्दा त मैले होइन मलाई एक हप्ताको टाइम दिनुपर्छ, मैले वहीँ लगेर रिमा सेवा समाजमै लगेर चाहिँ दाइलाई सबै कुरा गरेर चाहिँ म केयर गरेर ठिक पार्छु भनेर।
छ त्यही भएर होइन, त्यो नयाँ लुक छैन अम्बिका दाईको, खौरेको होइन नि त, तपाईँलाई चाहिँ झन् राम्रो बनाउन
यो खौरिया टाउको देखाउनु के चाहिँ नौलो कुरो हो र है। अरू बाँकी त्यहीँ छ।
भनेको 1000 चक्लेट उतै बाँकी छ तपाईँको।
प्याकिङ गर्ने मेसिन, त्यो वेट गर्ने तराजुदेखि लिएर सबै सामग्रीहरू। यसमा सायरी लेख्नु भनेर। अनि अर्को छोरी कहाँ चितवन जाँदाखेरि छोरीले ड्याडी अब यो तपाईँ लेख्नुहुन्छ मेरो फुर्सद नै हुँदैन लानु भनेर पठाएको दुई तिनवटा डायरीहरू छन्। अनि बहिनीले आँखा जचाएको चस्मा मैले यहाँ होइन्जेल लगाएँ। अनि उहाँ जाँदाखेरि त्यो चस्मा फुकालेर राखेको कहिलेकाहीँ लाइभमा बस्दाखेरि लाउँथेँ। अब सँगै जीवन बिताउने भनेर हात समाएर गएको श्रीमतीलाई श्रीमती भनौँ लगेर छोडियो। अब त्यो सामान चाहिँ मैले त्यति बेला बोकेर मेरो सामानले भन्ने फुर्सद पनि पाइनँ मैले।
तपाईँ त्यो अवस्था
त्यही त अब यो दानीलाई हानि हुँदैन भने जस्तो मलाई चाहिँ अब यो हुन्छ नि यो अरूको त्यस्तो आत्मा रुवाइरहेकन ती सामानहरू ती जुन दाइले गरेको त्यो दुःखहरू चाहिँ उहाँले आफैले बुझेर रिटर्न दिनुपर्ने हो। जस्तो दादा त्यो मैले कसरी गर्न सक्छु, मैले त कसैलाई त्यसरी गर्न सक्दिनँ, उहाँले बुझ्ने कुराहरू हो। मान्छे छोडेपछि उसले दिएको सामान के काम भनेर उहाँले रिटर्न दिएको भए त्यो उहाँको कुरा हुन्थ्यो। मैले त कसरी माग्ने, म माग्न सक्दिनँ। यो सुरजहरू मार्फत त हजुरहरूले पठाउनु, हामीलाई त डर लाग्छ नि त्यस्तो कुराहरू, कसैले त्यो चिजले चाहिँ पोल्छ हो, त्यही चिज दाइले युज गरेर दाइसँगै बसेर भएको भए त्यो केही कुरा हुन्न थियो। अब दाइलाई फालिसकेपछि ती चिजले चाहिँ मलाई सबै यत्र दिने मान्छेहरूले दाइको त्यो सामान त जस्तै चस्माहरूदेखि लिएर ती सबै कुराहरू त सामानहरू त ल्याउनै पर्छ।
हेराउने हो कि
त्यहाँ भएका चिजहरू जस्तै बिहे जस्तो भनेर चाहिँ मैले त्यत्रो अब सुट प्यान्ट जुत्तादेखि लिएर सबै थ्री पिस सुटै छ होइन, सेटै छ। त्यो सेटहरू अब आँखा हेर्ने त्यो चस्मा भयो लगेर जचाएर मैले आफूले चस्मा नकिनेर सँगै जचाएको दाजुबहिनीले त्यो दिन पैसा मसँग नपुग्ने भएर मैले मलाई र फाइदा सबै एक प्याकेट पैसाको चक्लेटको जति पैसा आउँछ त्यो सबै नै हो नि त, एकमुष्टै बुझाइएको छ नि त, त्यो तरिकाले चाहिँ बुझ्नुपर्ने हो।
आँखा जचाएर ल्याएको छ एक रुपियाँ।
अब त्यो चक्लेटको विषयमा चक्लेटकै साउजी हुनुहुन्छ, उहाँ आफैले स्वयं कुरा गर्नुहुन्छ, आफैले गएर लिनुहुन्छ होइन।
उहाँ आफैले स्वयं कुरा गर्नुहुन्छ।
त्यो चक्लेटको
भने चक्लेट
त्यो नसा चेपिया छ अरे खुट्टा पैतालादेखिको चाहिँ सबै यहाँ केन्द्र सेन्टर पोइन्ट हुन्छ अरे यहाँनिर टाउकोमा।
त्यसले चाहिँ खुट्टामा असर पारेको छ, दुइटै खुट्टा अनि लुलो जस्तै छ नि त दाइको।
म चाहिँ अपरेसन चाहिँ नगरौँ भन्ने पक्षमा, किनकि सक्सेस कतिको नभएर झन् खतरा अवस्था आइपुगे परेको छ एउटा गर्दन जस्तो संवेदनशील अङ्गको अपरेसन गर्दाखेरि। डाक्टर साहबले भन्नुभएको तपाईँले डाइट खाने, त्यसपछि फिजिकल एक्सर्साइजहरू बढी गर्ने, के अरे एकछिन स्लो गरो। स्लो गरे बेलामा चाहिँ अब रोक्छ होला भन्दा एउटा खुट्टो तल झारे मात्रै थिएँ, हुइको हुइको फेरि गाडी। अनि म त्यहाँबाट झट्टारिएर लड खसेँ, जे होस् खसेँ। उसले पछाडिबाट मेरो कपडामा समाएर कन्ट्र्याक्टरले समायो अनि यो मेरो खुट्टो अल्झेर ठोकियो। अनि म हिँड्न सकिनँ। माथि आएर अनि त्यही चक्लेट बेचेको पैसा 150 रुपियाँ तिरेर ब्यान्डेज गरेर त्यो ब्यान्डेज यहीँसम्म लाएर आएको थिएँ मैले। त्यही भएर अब अलिकति इज्जत छ र चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ निस्वार्थपन देखाउनु छ भने त्यो मान्छेले पठाउमा राखेर मैले पठाइदिएको छु है ए यो गाडीमा भनेर यहीँ पठाइदिनु पर्ने हो।
होइन त्यो
त्यो चाहिँ सबैलाई यो मनोरञ्जन दिने खालको। फेरि म त्यो मेरो जिन्दगी अब बल्ल जिरो पोइन्टबाट उकालो लाग्दैछ।
होइन, आफ्ना कपडाहरू आफ्ना सामानहरू त लिएर आउनु पर्यो नि, होइन?
यसरी बाँच्नुपर्छ। सामान लिएर आउनु पर्यो, तर मेरो कपडा ले भन्दा म जाँदिनँ।
तर तपाईँ नजाने अथवा कसैलाई पठाउने शर्तमा गर्नुहुन्छ।
अब त्यो के प्रक्रियाबाट हुन्छ अहिले अब सबै वास्तविकता बुझे भए त बिहे किन गरिन्थ्यो र यो अवस्था किन आउँथ्यो र होइन?
त्यो त सकिएको कुरा, त्यसलाई नकोट्याउँ अब।
सकिहाल्यो होइन।
तर पैसा चाहिँ किन माग्नुभयो सबैसँग भन्ने प्रश्न छ नि।
उनको अत्याधिकै अब ऋण रहेछ, ब्याङ्कको लोन बाहेकै व्यक्तिगत ऋण पनि।
ल स्वागत छ अम्बिका दाई र रिमा दिदीलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
धन्यवाद सभास, धन्यवाद।
अम्बिका दाईको अनुहारको चमक निकै राम्रो देखिएको छ नि, यसको खास कारण के हो दाई बताइदिनुहोस् त आज।
वनको चराबाट आफ्नो वन छोडेर अर्को जङ्गलमा गएर धेरै पछि हावापानी नमिलेर फर्किँदाखेरि वनको चरी वनमै रमाउँछ भने जस्तो आफ्नै घरमा आइसकेपछि रमाउनु त स्वाभाविक भयो नि।
भनेपछि तपाईँ वनमा चराउन जानुभएको थियो, आज घर फर्किनु भयो 4-5 दिनदेखि।
त्यही हो, आफ्नै आफ्नै
त तपाईँको टोपी खोलिदिनु न अम्बिका दाई, तपाईँको लुक्स पनि चेन्ज भयो भन्नुभएको छ। अहिले भर्खर रिमा दिदीले टिकटक र फेसबुकमा पनि भिडियो राख्नु भएको छ तपाईँको कपालदारी काटिदिएको। हेर्नुहोस् त अम्बिका दाईको नयाँ लुक्स देखिएछ।
कपाल काटे
कपाल काट्नुको खास कारण चाहिँ के छ दिदी, थोरै बताइदिनु न।
होइन, त्यो कपालमा चाहिँ दाइको अलिक झ्याङ्ग्राङ्ग जस्तो अलिक पातलो पातलो पनि अलि त्यस्तै भएको थियो, अनि चायाहरू पनि थियो, अनि त्यो त्यही भएर चाहिँ एकचोटि सट्ट खौरिदिइसके पछाडि त्यो सफा पनि हुन्छ, अनि आउने कपाल नयाँ कपाल चाहिँ राम्रो आउँछ भनेर पनि कपाल
चाया पनि थियो, चिलाउने।
भनेको अम्बिका दाईले वनमा जाँदाखेरि नुहाउन पाउनु भएन कि भन्ने प्रसङ्ग आयो नि यहाँ त।
होइन होइन, पाइयो पाइयो, ननुहाएको होइन, त्यस्तो कुरा नगरौँ।
त्यो भयो। त्यो त्यता त्यो कुरा होइन, तर अब के दुई दिन त बाहिर पनि बस्नुभयो, अनि त्यस कारणले पनि अलिकति उ नै भएको थियो।
हजुर।
र न त्यो कपाल काटिसकेपछि अलिक फ्रेस हुन्छ भनेर पनि चाया त अब नुहाउँदा नुहाउँदै पनि पर्छ नि त, अनि त्यसमा चाहिँ अलिकति बहिनीले छुट्टै प्रकारले केयर गरिदिएको।
ए भनेको बहिनी भाटा आएपछि जे भयो नि दाईको यो अनुहारको चमक हिजोभन्दा आज, आजभन्दा भोलि झन् झन् एकदम राम्रो राम्रो हुँदै गएको छ होइन?
हजुर।
त्यो त पहिला पनि त उदाहरण थियो नि, देखिनु भएको थियो त। त्यस्तो अवस्थामा ल्याएर त दाइलाई अब सबैजनाले हस्पिटल लानुपर्छ, यस्तो रिस्क केसलाई चाहिँ किन तपाईँले आश्रममा लाँदै हुनुहुन्छ भनेर मलाई प्रहरीले समेत भन्दै गर्दा अब हाम्रो विनिता बहिनी नानीले पनि दिदी तपाईँलाई डर लाग्दैन, यस्तो रिस्क किन बोक्नु भएको छ भन्दै गर्दा त मैले होइन, मलाई एक हप्ताको टाइम दिनुपर्छ, मैले वहीँ लगेर रिमा सेवा समाजमै लगेर चाहिँ दाइलाई सबै कुरा गरेर चाहिँ म केयर गरेर ठिक पार्छु भनेको थिएँ। नभन्दै दाइ त्यस्तो अवस्थामा आउँदा त एक हप्तामा दाइ अर्कै हुनुभएको थियो भने अब अहिले त जस राम्रै बनाएको दाइ अलिकति केही हस्कियो के ऊ खस्किनु भएको थियो। अब अहिले 3 दिन आज भयो, 3-4 दिन भयो के अरे, अहिले धेरै नै राम्रो देखिनु भएको छ नि।
दाई के भन्दै हुनुहुन्छ भन्नुहोस् त।
पहिलोचोटि आउँदाखेरिको त त्यो यहाँ सात टाँका लगाएको थिएँ, त्यो घाउको ड्रेसिङ गर्न नि म बाहिर नगएँ नि त, यिनीहरू ड्रेसिङ गरेको, टाँका काट्ने ड्रेसिङ गर्ने सबै यहीँ गरेको।
सबै यहीँ गरेको हो। औषधि कुन दिने कसरी दिने त्यो सबै आफैले मिलाएर गरेको थियो।
होइन अम्बिका दाई आज टोपी खोलेर कुराकानी गरौँ, किनकि तपाईँको लुक्स पनि एकदम पहिलाको भन्दा डिफ्रेन्स देखिएको छ। असाध्यै हेर्दाखेरि नि ग्रेट छ क्या तस्बिर आजको, एकदम एक्सलेन्ट छ। त्यही भएर होइन त्यो नयाँ लुक्स हो नि अम्बिका दाईको, खौरेको होइन नि त।
यो खौरिया टाउको देखाउनु के चाहिँ नौलो कुरो हो र यो?
तपाईँलाई चाहिँ झन् राम्रो बनाउनका लागि त्यो सिँगार पट्टर गरे भनौँ न एक हिसाबले। तपाईँको केही सामानहरू छुटेका छन् रे भन्ने कुराहरू पनि आएको थियो नि दाइ, के के छुटे, जस्तो अस्ति चक्लेट बेच्ने कुराहरू पनि आएको थियो तपाईँको त्यहाँ भन्ने 15-16 किलोभन्दा बढी चक्लेट छ भन्ने कुराहरू पनि आएको छ दाइ। यो के हो दाइ वास्तवमा?
चक्लेट मेरो आफ्नै मान्छेले पठाइदिए हो वा स्वयंले भन्नुभएको छ, 1400 लगभग पठाउनु भएको थियो।
कति किलो चक्लेट छ तपाईँको उता?
मैले हजुर, मैले 400-500 किलो अझ बढी बेचेँ होला।
1400 किलो
अरू बाँकी त्यहीँ छ।
भनेको 1000 चक्लेट उतै बाँकी छ तपाईँको।
प्याकिङ गर्ने मेसिन, त्यो वेट गर्ने तराजुदेखि लिएर सबै सामग्रीहरू उहीँ छ।
तपाईँलाई त अस्ति हामीले सिर्फ एउटा मोबाइलको साथमा मात्रै भेटेका थियौँ होइन, एक जोर वस्त्रको साथमा मात्रै भेटेका थियौँ।
म एउटा सर्ट अनि हाफ प्यान्ट र मोबाइल मात्रै लाएर निस्क्यो।
भनेको तपाईँको अरू सामान सबै उतै छ, जस्तो यहीँ बिहेमै रिमा दिदीले किनिदिएका सरसामानहरू कति धेरै थिए होइन?
त्यो थ्री पिस के ऊ सुटहरू चाहिँ त्यही एकचोटि टेलिफिल्म सिरियलमा चाहिँ जाँदाखेरि लगाएको थिएँ, त्यहाँबाट इन्द्रेणीमा जाँदा लगाएँ, त्यो दुईचोटि लगाएँ, त्यो त्यहीँनिर त सधैँ लाएर हिँड्ने कुरो नि होइन, त्यो पनि उहीँ छ, त्यो लाएर हिँड्ने कुरो नि त भएन, सेटै छ।
सेटै छ त्यसको जुत्तादेखि।
के के सामान छ दाइ तपाईँको त्यहाँ छोडिएका सामानहरू? डायरीमा तपाईँका कति धेरै सायरीहरू थिए, आजभोलि हामीले सायरी सुन्न पाएन किनकि तपाईँले डायरीमा लेखेर राख्नुहुन्थ्यो।
डायरी तिनवटा डायरी छन्, त्यो एकजना अमेरिकाबाट आउनुभएको सरले गिफ्ट दिनुभएको, अर्को यहीँनिर आउनुभएको थियो बहिनीहरू, त्यो कुन के कोबाट आउनुभएको
हजुर हजुर।
उहाँ बहिनीले दिनुभएको सिस्टर।
उहाँबाट दिनुभएको दाइ यसमा सायरी लेख्नु भनेर। अनि अर्को छोरी कहाँमा चितवन जाँदाखेरि छोरीले ड्याडी अब यो तपाईँ लेख्नुहुन्छ मेरो फुर्सद नै हुँदैन लानु भनेर पठाएको दुई तिनवटा डायरीहरू छन्। अनि बहिनीले आँखा जचाएको चस्मा मैले यहाँ होइन्जेल लगाएँ, अनि उहाँ जाँदाखेरि त्यो चस्मा फुकालेर राखेको, कहिलेकाहीँ लाइभमा बस्दाखेरि लाउँथेँ, त्यो चस्मा छ। अब अरू त यी कपडाहरू नै हो, अरू के हुन्।
त्यो सामान छोडिदिने कि के गर्ने दाइ, लिन जाने हो कि छोडिदिने हो कि?
अब सँगै जीवन बिताउने भनेर हात समाएर गएको श्रीमतीलाई, श्रीमती भनौँ लिएर छोडियो। अब त्यो सामान चाहिँ मैले त्यति बेला बोकेर मेरो सामानले भन्ने फुर्सद पनि पाइनँ मैले फेरि फर्केर जानुपर्छ होला, अब रिलाइज हुन्छ भनेर भन्ने त्यत्तिकै
तपाईँ त्यो अवस्थामै हुनुहुन्थ्यो नि त बेलामा। जस्तो कमेन्टमा रिमा दिदी तपाईँले पनि पढ्नुभयो होला होइन, कमेन्टमा सबैजनाले दाइले जे गर्नुभयो ठिक गर्नुभयो भनेर सबैले राम्रो राम्रो कमेन्टहरू दिइरहेको बेला, तर सहयोग आएका सामानहरू तपाईँले यहाँनिर पठाएका सामानहरू सबै फिर्ता दिनुपर्छ भनेर मनिषाजीलाई धेरै गाली आइरहेको कमेन्टहरू पनि तपाईँले पढ्नुभयो होला। अब उहाँको सामान फिर्ता लिएर आउने हो कि के गर्ने हो कि अब त्यही छोडिदिने हो कि के सोच्नु भएको छ दिदी यो बारेमा?
त्यही त अब यो दानीलाई हानि हुँदैन भने जस्तो मलाई चाहिँ अब यो हुन्छ नि यो अरूको त्यस्तो आत्मा रुवाइरहेकन ती सामानहरू ती जुन दाइले गरेको त्यो दुःखहरू चाहिँ उहाँले आफैले बुझेर रिटर्न दिनुपर्ने हो। जस्तै मलाई हिजो मात्र नै हाम्रो अमेरिकाबाट जुन सुन पठाइदिनु भएको थियो, हाम्रो के सेन्चुरी हुनुहुन्छ उहाँ दादाले चाहिँ मलाई कहाँबाट टिकटकमा खोजेर बिचरा त्यतिखेर मसँग कन्ट्याक्ट गरेर होइन, हाम्रो सुरजजीसँग कन्ट्याक्ट गरेर पठाइदिनु भएको थियो त्यो सुन।
हो, सुरजजी र सुमनजीले लिएर आउनु भएको थियो।
सुमनजी हजुर, दुईजना ल्याउनु भएको थियो होइन। अनि हो सुमनजी र सुरजजी दुईजना भएर त्यो सुन लिएर आउनु भएको।
हो,
अनि उहाँले चाहिँ कहाँबाट बिचरा यो सबै कुराहरू हेर्नुभएछ र उहाँलाई दुःख लागेछ। अनि मलाई टिकटकमा खोज्नुभएछ बेसरी र उहाँले मलाई म्यासेज गरेर बहिनी त्यो सुन त मैले उहाँलाई दिएको होइन, मैले त अम्बिका जीको लागि भनेर मैले हेल्प गरेको हो, त्यो सुन जसरी पनि फिर्ता लिनु बहिनी, बरु त्यहाँ दुई छाक बा आमालाई खाना खुवाउनु भन्ने कुरा गर्नुभएको थियो। अब मैले भने दादा त्यो मैले कसरी गर्न सक्छु, मैले त कसैलाई त्यसरी गर्न सक्दिनँ, उहाँले बुझ्ने कुराहरू हो, मान्छे छोडेपछि उसले दिएको सामान के काम भनेर उहाँले रिटर्न दिएको भए त्यो उहाँको कुरा हुन्थ्यो। अब मैले त कसरी माग्ने, म माग्न सक्दिनँ, यो सुरजहरू मार्फत त हजुरहरूले पठाउनु भएको भएर हजुरले नै त्यो भनिदिनु भयो भने छुट्टै कुरा हो, नत्र मैले चाहिँ
जस्तो अस्ति यहाँ धेरै मिडियाकर्मी साथीहरूले पनि प्रश्न राख्नुभयो, त्यत्रो सामान लैजानु भयो, कता के गर्नुभयो भन्ने कुरा भयो। चक्लेटको कुरा आउँदाखेरि उहाँले एकदम आक्रोशमा आएर म फालिदिन्छु चक्लेट खोला लगेर समेत त्यो कुराहरू भन्नुभयो। यो भन्नु कतिको जायज थियो र फालिदिनु कतिको राम्रो हो, यो के भन्नुहुन्छ दिदी यो विषयमा?
त्यस्तो भन्नु त त्यो त हिजोको दिनमा त्यति राम्रा राम्रा कुरा गरेर त्यसरी उ गरेको उसमा यो त यो एकदमै उल्टो भएको छ क्या। यो कुरालाई म कोट्याउनै चाहदिनँ होइन। अनि ती सबै उहाँ गरेका
होइन, सकेको सम्बन्ध त सक्यो, तर सामानहरू त सुरक्षित पाउन पर्यो नि, किनकि मान्छेले विदेशमा खाइ नखाइ पसिना बगाएर जम्मा जम्मा गरेको पैसा अम्बिका दाईको लागि हुन्छ कि दाईको नयाँ जीवन पाउनु भएको छ, त्यो सडकको अवस्थाबाट अहिले यस्तो राम्रो जीवन पाइरहँदाखेरि उहाँलाई केही सपोर्ट हुन्छ कि भनेर पठाएका मानिसहरूको त फेरि आँसुको सराप लाग्ला नि उहाँलाई।
त्यो व्यवहारै त्यस्तो पठाएकाहरू त्यही त। त्यही त, त्यो डर त उहाँलाई लाग्नुपर्ने हो नि त। अब हामीलाई त डर लाग्छ नि त्यस्तो कुराहरू, कसैले त्यो चिजले चाहिँ पोल्छ हो, त्यही चिज दाइले युज गरेर दाइसँगै बसेर भएको भए त्यो केही कुरा हुन्न थियो। अब दाइलाई फालिसकेपछि ती चिजले चाहिँ मलाई सबै यत्र दिने मान्छेहरूले त्यसरी उ गरिरहनु भएको छ भनिसके पछाडि त यो चिजले के मैले लिएर चाहिँ आनन्द लिनु भनेर उहाँले नै सोच्नुपर्ने कुरा हो। उहाँलाई त्यो कुराले के कति पनि छुँदैन भनिसके पछाडि कसरी चाहिँ त्यो गर्न सक्छु? मलाई चाहिँ म त त्यो सक्दिनँ, त्यो माग्न पनि मैले सक्दिनँ, म अलिक कमजोरै छु यस्तो विषयमा।
अनि उहाँहरूको सम्बन्ध त सकियो, सम्बन्ध एक हिसाबले अस्तिबाटै उहाँले यहाँ आएर आफू खुसी अब हामी मिल्दैनौँ भनेर सम्बन्ध सकिए तापनि सामानहरूको त अब यहाँ धेरै दर्शकहरूको प्रश्न छ फेरि किन छोड्ने बेकारमा होइन, धेरैले भन्नुभएको छ स्वार्थको लागि अम्बिका दाईलाई प्रयोग गर्यो भनेर सबैले आरोप लगाइरहनु भएको छ उहाँमाथि।
धेरैले लेख्नु भएको छ, मलाई नि म्यासेजमा लेख्नु गर्नुभयो।
अब कानुनी प्रक्रियामा जाने हो कि अथवा त्यहाँको स्थानीय निकायहरूसँग सहकार्य गरेर एउटा कोही कागजी गरेर उहाँका सामानहरू यहाँ सुरक्षित लिएर आउने हो कि?
दाइको त्यो सामान त जस्तै चस्माहरूदेखि लिएर ती सबै कुराहरू त सामानहरू त ल्याउनै पर्छ। त्यहाँ भएका चिजहरू जस्तै बिहे जस्तो भनेर चाहिँ मैले त्यत्रो अब सुट प्यान्ट जुत्तादेखि लिएर सबै थ्री पिस सुटै छ होइन, सेटै छ। त्यो सेटहरू अब आँखा हेर्ने त्यो चस्मा भयो लगेर जचाएर मैले आफूले चस्मा नकिनेर सँगै जचाएको दाजुबहिनीले त्यो दिन पैसा मसँग नपुग्ने भएर मैले मलाई किनिनँ, दाइलाई चाहिँ
आँखा जचाएरै ल्याएको त्यो।
होइन त आफूलाई चस्मा किन्न छोडी छोडी दाइलाई किनिदिनु भयो चस्मा।
त्यतिखेर किनिहालेँ। अब मैले अहिलेसम्म त्यो समय पनि मलाई नभएर म दोहोऱ्याएर अहिलेसम्म त्यो टिचिङ हस्पिटलमा दाइ यहीँ हुनुहुन्छ।
त्यो ठिक भन्नुभयो। म बहिनीको र मेरो सँगै जचाएको हो, अनि त्यहाँबाट बहिनीसँग रहन्छ, अनि ई सेवाबाट कसरी हालिदिएर म चाहिँ 2600को चस्मा अनि औषधिहरू गर्दाखेरि 3500 जति भएको छ।
अनि पैसा ब्यागमा पैसा थिएन, 2500 2800 कति पऱ्यो औषधि झोल दुवैजना 2600, अनि अरू झोल औषधिहरू गर्दा 3500 परेको थियो। त्यसले गर्दाखेरि मैले त्योभन्दा बढी मसँग पैसा नभएर दाइलाई मात्रै लिइदिएको चस्मा मैले। अनि अब त्यो चस्मा अब त्यहाँ राखेर पनि काम छैन होइन, ती सबै सामानहरू त ल्याउनै पर्छ।
भनेको अब जस्तो अम्बिका दाईका अनुसार हामीले यहाँनिर पनि यसो हिसाब किताब हेर्दाखेरि अम्बिका दाईले चक्लेट बेचेर करिब करिब 1.5 लाखभन्दा बढी कमाउनु भएको रहेछ। तपाईँको आएका सहयोगहरू पनि तपाईँको 1.5-2 लाखभन्दा बढी रहेछन्।
त्यो चाहिँ कमाइ भनेर भन्दा नि दर्शकले उल्टो सोच्नु भएको छ, एक प्याकेट चक्लेटमा कति नै फाइदा हुन्छ र भन्ने कमेन्ट नै आएको थियो। त्यो फाइदा र साउ भन्दा नि जसले चक्लेट दिनुभयो त्यो चक्लेट चाहिँ बेचेर सक्छौ भने मलाई साउ चाहिँ दिनु, फाइदा तिमीहरू खानु, भएन भने ठिकै छ म हेरौँला भनेर उहाँले सरसर बेच्दै त्यो पैसा लगेर दिनुभएको क्या। फाइदा दिने साउ छुटाउनु गरेकै थिएन क्या, एक
दिने होइन त्यसरी होइन,
तर कमेन्ट गर्नेले एउटा चक्लेट बेच्यो भनेर बुझ्नु भयो होला, यहाँ त 1400-1500 केजीको चक्लेटको कुरा छ।
मुष्टै दिएको हो। अनि त्यो पनि बुझ्नु भएको छ। अनि र फाइदा बुझाएको भन्ने कुरा छ, फाइदा होइन त्यो साउ र फाइदा सबै एक प्याकेट पैसाको चक्लेटको जति पैसा आउँछ त्यो सबै नै हो नि त, एक मुष्टै बुझाइएको छ नि त।
एक
त्यो तरिकाले चाहिँ बुझ्नुपर्ने हो। अब त्यो चक्लेटको विषयमा चक्लेटकै साउजी हुनुहुन्छ, उहाँ आफैले स्वयं कुरा गर्नुहुन्छ, आफैले गएर लिनुहुन्छ होइन।
उहाँ आफैले स्वयं कुरा गर्नुहुन्छ।
त्यो चक्लेटको विषयमा हामीलाई
ए भने चक्लेटको साउजी अब आफै लिन जानुहुन्छ चक्लेट।
त्यही हो, जानु पर्यो हो।
जानु परिहाल्यो नि।
उहाँले
चक्लेटको कुरा त बाँकी रह्यो, यहाँ सुनका कुराहरू पनि छन् होइन। सहयोगहरू इन्द्रेणीदेखि लिएर विदेशमा विभिन्न ठाउँहरूबाट पठाएका त अम्बिका दाईकै परिवारले कति धेरै सहयोग गर्नुभएका लिस्टहरू छन्। अब यो पैसा छोडिदिने हो कि अथवा त्यो सहयोग यता ल्याएर अरू अशक्तहरूलाई प्रयोग गर्ने हो कि अथवा दाईको लागि नै युज गर्न सकिन्छ भविष्यको लागि?
दाई नै हेर्दा मात्रै यो यति मुख यति तगडा देखिनु भएको छ, यहाँ उहाँको खुट्टा उहाँको हिँडाइहरू उहाँ नै अशक्त हुनुहुन्छ क्या। अब यो नबुझ्नेले मान्छेहरूले चाहिँ कोही कोहीले चाहिँ यो खाएर यसरी हल्लिएको बिचरा दाईको सरसौँदा हिँड्दा नि जिउ पुरै हल्लिरहेछ नि त, यो शरीर खुट्टा त टेकेको छैन अझै पनि, उहाँ नै अशक्तै हुनुहुन्छ क्या।
कतिले बाटोमा भेट्दा पनि म मेरो हिँडाइ देखेर जाँड खाएर छोडे होइन क्या अब जाँड खान धेरैले भन्नुभयो मलाई। मेरो मुख सुकेर होइन कि मेरो यहाँ गर्दनको नसा बढी च्यापिया छ अरे।
त्यो नसा के भएको रे दाई, त्यो नसा चाहिँ
एमआरआई रिपोर्ट पनि त्यहीँ छ साँच्चै, त्यो पनि भन्नु बिर्सेँ मैले। एमआरआई रिपोर्ट एउटा संस्थाले 24,000 लाग्नेमा 90% डिस्काउन्ट संस्थागत रूपले डिस्काउन्ट गराएर एमआरआई 3 पार्टको एमआरआई त्यो 8वटा ऊ हुँदो रहेछ, त्यो एक्सरेको जस्तो ऊ त्यो त्यसको अनि त्यसको रिपोर्टहरू सबै ऊ नसा चेपिया छ अरे खुट्टा पैतालादेखिको चाहिँ सबै यहाँ केन्द्र सेन्टर पोइन्ट हुन्छ अरे यहाँनिर टाउकोमा।
त्यो नसा चाहिँ यहाँ त्यसले चाहिँ खुट्टामा असर पारेको छ, दुइटै खुट्टा अनि लुलो जस्तै छ नि त दाइको।
अनि त्यसले त्यो च्यापिया कारणले गर्दाखेरि खुट्टा नियन्त्रणमा नहुने हुन्छ अरे मेरो, डाक्टर साहबले त्यही भन्नुभएको छ।
हजुर,
अनि अलि छिपिँदै गएर तपाईँको सुधार भएन, तपाईँको ऊ फिजिकल गर्दा पनि भएन भने तपाईँको अपरेसन गर्नुपर्ने हुन्छ भन्नुभएको थियो। म चाहिँ अपरेसन चाहिँ नगरौँ भन्ने पक्षमा, किनकि सक्सेस कतिको नभएर झन् खतरा अवस्था आइपुगे परेको छ एउटा गर्दन जस्तो संवेदनशील अङ्गको अपरेसन गर्दाखेरि। डाक्टर साहबले भन्नुभएको तपाईँले डाइट खाने, त्यसपछि फिजिकल एक्सर्साइजहरू बढी गर्ने गर्नुहोस्, कम हुँदै गयो भने त्यो गर्नु परेन, होइन भने बढी हुँदै गयो भने चाहिँ गर्नै पर्ने हुन्छ भन्नुभएको छ।
जस्तो चक्लेट बेच्दाखेरि तपाईँ गाडीबाट लड्नु भयो अरे भन्ने समयका कुराहरू पनि आएका थिए, यो कुरा चाहिँ थोरै हाम्रोमा बोल्नु भएको छैन दाइ, के हो यो वास्तविकता?
हो यो म यस्तो, म उहाँ शङ्खमूलबाट गाडी चढेँ, शङ्खमूलबाट माथि के अरे बालकुमारी पुलबाट त्यहाँबाट गाडी चढेँ।
लडेको हो तपाईँ गाडीबाट?
गाडी चढेर स्वयम्भूमा झर्ने बेलामा अलिक तल ल रोक्दो रहेछ त्यो भगवान् पाउभन्दा तल, अनि म चाहिँ माथि नै ओर्लिनु थियो।
हजुर,
अनि कन्ट्र्याक्टरलाई भनेर म यहाँ झर्ने भनेको ड्राइभरले के अरे एकछिन स्लो गरो, स्लो गरे बेलामा चाहिँ अब रोक्छ होला भन्दा एउटा खुट्टो तल झारे मात्रै थिएँ, हुइको हुइको फेरि गाडी। अनि म त्यहाँबाट झट्टारिएर लड खसेँ, जे होस् खसेँ, उसले पछाडिबाट मेरो कपडामा समाएर कन्ट्र्याक्टरले समायो, अनि यो मेरो खुट्टो गएर त्यो ढोकाको उसमा बजारियो। म त्यहाँबाट उसले नसमाएको भने चाहिँ रोडमा गिर्थेँ, मेरो के के हुन्थ्यो मलाई थाहा छैन। त्यो मेरो चाहिँ एउटा खुट्टो मात्रै त्यहाँ अल्झेर ठोकियो, अनि म हिँड्न सकिनँ। माथि आएर अनि त्यही चक्लेट बेच्दा पैसा 150 रुपियाँ तिरेर ब्यान्डेज गरेर त्यो ब्यान्डेज यहीँसम्म लाएर आएको थिएँ मैले। त्यही भए हो अहिले धेरै दुख्न कम भएको छ मलाई।
भनेको तपाईँले त्यहाँ नसमाएको भए तपाईँ खर्मरिनु हुन्थ्यो होइन?
म गाडी हुइगेको थियो, म झरिसकेँ।
अगाडिको फेस त ठोक्या भए के हुन्थ्यो के हुन्थ्यो?
त्यो अब टाउको बजारे भए त भन्न सकिनँ नि त्यो के हुन्छ बचाएको।
भन्न भगवान्ले बचाएछन् भनौँ न। हजुर, क्वेसन सोद्धा अम्बिका दाई अब के गर्ने त होइन? अब कानुनी उपचार गर्ने हो कि सम्बन्ध एक ठाउँमा सकिहाल्यो अस्तिबाटै तपाईँहरू, अब तपाईँको त्यत्रो पैसा सहयोग आएको पैसा छ, त्यहाँ सुन छ, सरसामान छ, अब के गर्ने, के सोच्नु भएको छ तपाईँले?
अब दर्शकहरूको चाहिँ होइन नछोड्नु भनेको छ, तर हेर्नुहोस् न अब अलिकति इज्जत छ र चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ निस्वार्थपन देखाउनु छ भने त्यो मान्छेले पठाउमा राखेर मैले पठाइदिएको छु है ए यो गाडीमा भनेर यहीँ पठाइदिनु पर्ने हो
दर्शकहरूले त छोड्दै नछोड्नुहोस्, एक सुको नछोड्नु भन्नुभएको छ। अनि त्यो पन भए भए त आज यो अवस्था आउँथ्यो आउँथेन नि।
होइन।
उहाँमा निस्वार्थपन, व्यक्तित्वपन भए भए त।
होइन अझै पनि मान्छे छोडियो, त्यसको कपडा यहाँ किन राख्नु भनेर उसले आफैले चाहिँ त्यसरी पठाउनु पर्ने हो। अब म त त्यो मेरो सामान ले भनेर त्यहाँ फेरि अर्को चाहिँ गएर म त्यहाँ त्यसरी फेरि यो चाहिँ सबैलाई यो मनोरञ्जन दिने खालको फेरि म त्यो मेरो जिन्दगी अब बल्ल जिरो पोइन्टबाट उकालो लाग्दैछ, यसरी बाँच्नुपर्छ।
तपाईँ चाहिँ जानुहुन्न लिनलाई? होइन, आफ्ना कपडाहरू आफ्ना सामानहरू त लिएर आउनु पर्यो नि होइन?
सामान लिएर आउनु पऱ्यो, तर मेरो कपडा ले भनेर म जाँदिनँ।
तर तपाईँ नजाने अथवा कसैलाई पठाउने शर्तमा गर्नुहुन्छ।
अब त्यो के प्रक्रियाबाट हुन्छ, म चाहिँ मेरो सामानले भन्न चाहिँ म जान्न। अनि जहाँसम्म रह्यो त्यो अरू गाउँबाट पठाएको पैसा भनेको दाईको राम्रो होस्, अब भाउजूले रिक्वेस्ट गर्नुभयो, मैले भने पनि होइन, उनीहरूले भनेकी हुन्। रिक्वेस्ट गरिसकेपछि मेरो दाईको यस्तो राम्रो हुन्छ भनेर भाइले पनि होइन, भाइ बुहारीले कोसँग त्यहाँ सरसापट गरेर उसले सापट दिए अरे। मैले पछि थाहा पाएँ यो कुरो, सापट भनेको रहेछ, तिर्छु भनेको छ अरे।
त्यो त लोन तिर्छु भनेको छ।
अब त्यतापट्टि हामी नजाउँ।
जस्तो यहाँनिर हिजो पनि हामीले कल आएको सुनिरहेका थियौँ होइन, तपाईँका गाउँले अथवा इष्टमित्र एकपटक चिनेका मान्छेहरूलाई नै उहाँले 1 लाख 2 लाखका दरले पैसा माग्ने भन्ने कुराहरू आएको थियो नि। उहाँले चाहिँ पैसा के पकाएर खाने रहेछ कि जोसँग नि पैसा माग्नु हुँदो रहेछ, के गर्नुहुन्थ्यो पैसा भने?
यस्तो हो, उहाँ उनको मैले अब सबै वास्तविकता बुझे भए त बिहे किन गरिन्थ्यो र यो अवस्था किन आउँथ्यो र, होइन?
त्यो त सकिएको कुरा, त्यसलाई नकोट्यौँ अब।
सकिहाल्यो होइन।
तर पैसा चाहिँ किन माग्नुभयो सबैसँग भन्ने प्रश्न छ नि।
उनको अत्याधिकै अब ऋण रहेछ, ब्याङ्कको लोन बाहेकै व्यक्तिगत ऋण पनि, अनि त्यसपछि अब पसलमा पनि अब बिजुलीकै पैसा, बिजुलीको पैसाको एउटा कुरो चाहिँ मैले भनेको छैन है, विद्युतको कुरो यो पनि पढ्नुहोस्।
कति जति ऋण रहेछ उहाँको?
विद्युतको पैसा कुन चाहिँ एउटा कर्मचारीले त्यसै गरी उठाउँदै बिल के अरे नदिइकन लिएर गएर त्यो कर्मचारी फरार भएछ। विद्युत प्राधिकरणको यो कुलेश्वरमा बुझाउने गरेको रहेछ। अनि त्यो पैसा जाम भइराखेको रहेछ, 17,000 चाहन्छन् रहेछ, ऊ चाहिँ लाइन काटिदिनेवाला रहेछ। अनि त्यसपछि बिल आयो एकैचोटि 18,000को बिल आयो, पैसा थिएन। अनि मैले त यसरी बुझाउने गरेको थियो, यो पैसा कसरी आयो भनेर उनले अफिसमा गएर भनिन् के अरे त्यो मान्छे फरार, ऊ कारवाही गरेको छ अफिसले, ऊ निस्किसक्यो। अनि त्यो म्याडमले चाहिँ ल दाई तपाईँलाई चिने नाताले अब भर्खर यस्तो बिहा बन्धनमा बाँधिनु भएको रहेछ,
पनि अब किनकि तपाईँकै काँधमा सबै जिम्मेवारी अहिले आएर परेको छ। यहाँ झन् त कति धेरै समस्याग्रस्त आमा बुवाहरू हुनुहुन्छ। अब अम्बिकाको दाईको लागि चाहिँ के सोच्नु भएको छ उहाँको स्वास्थ्यको लागि? किनकि हिजो पनि तपाईँले डक्टर लिएर आएर यहाँ निःशुल्क स्वास्थ्य शिविर गर्नुभयो, उहाँको दाँतदेखि हरेक कुरा चेकअप भए।
यस्तो हो अब मेरो अब यस्तै हो। अब मेरो यहाँ भनेको यति धेरै बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, साना छोरीहरू सबै हुनुहुन्छ, 63 64 जनाको परिवार हुनुहुन्छ। अब यो सबै परिवारको एउटा जिम्मेवारी मैले बोकिरहेको छु भन्दा अब मेरो दाइले पनि पक्कै पनि अब चाहिँ साथ दिएर केही जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने मलाई त्यो आशा जागेको छ। किनकि रिमा सेवा समाजमा भनौँ न सबै कुरा हरेक उसहरूमा चाहिँ हेर्नलाई यहाँ खटिएर गर्नलाई त त्यति सदस्यताको पूर्ण भएको छैन। त्यसमा हाम्रो अम्बिका दाइले आफूले सकेको र आफूले जानेको म हिजोको दिनमा पनि भन्नुभएको थियो, म मेरो जिन्दगी यसरी सामाजिक उसबाट चाहिँ एउटा बहिनीले यस्तो बनाइदिनु भयो भनेपछि अब म पनि मेरो जिन्दगीको चाहिँ आधा टाइम चाहिँ मैले सामाजिक उसमा चाहिँ कार्यमा नै लगाउँछु र मैले रिमा सेवा समाजलाई पनि सकेको साथ सहयोग सपोर्ट गर्नेछु भनेर उहाँले हिजो प्रतिबद्धता गर्दै गर्दा उहाँ त्यस्तै एउटा सांसारिक मोहमा परेर चाहिँ यो कुरा सबै भुल्नु भएको थियो। अब फेरि भगवान्ले त्यो कुरा रिटर्न ब्याक गराएर यही ठाउँमा उहाँलाई ल्याइदिनु भयो भनेपछि अब दाइले अलिकति दाइलाई म पहिला पनि एक्सर्साइज गराउने,
हाम्रो घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ। तिमी नभई म किन बाँचौँला, खुसी भई यो जोवन साँचौँला, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ।
अब एक दिन हामी मादलको साथमा कुनै गायिका लिएर आएर दाईसँग दमदार दोहोरीको पनि राख्छौँ।
अलिक फ्रेस भइसकेपछि म पक्का पनि मैले तिहार विशेष दसैँ विशेषमा अलिकति त्यति बेला अझै यो स्मरण शक्ति म कपीमा लेख्थेँ अनि म गाउँथेँ देउसी भैलाहरू। अनि अब चाहिँ नलेखिकन नि दोहोरी गाउने प्रयास गर्छु। अब किनभने जग्गा
तपाईँ अब इन्द्रेणीमा गएर दोहोरी गाएको धेरैले हेर्न चाहिरहेको छ तपाईँका शुभचिन्तकहरूले। अब एकदम फ्रेस भएर एक दिन
इन्द्रेणीलाई शुभकामना त दोहोरीमा के अरे उहीँ गएर दिए पनि हो होइन, तर दोहोरीमा चाहिँ गीत गाएको चाहिँ छैन। अब चाहिँ गीत गाउने तरिकाले गइन्छ रिमा सेवा समाजबाट।
तपाईँलाई कृष्ण कर्णले बोला बोलाइ छन् दोहोरी गाउन आउनु अम्बिका दाई भनेर हो।
पहिला एउटा गीत गाउनु पर्ने क्या,
होइन, गाउनु त धेरै थियो, अब अहिलेलाई अलिकति
मनका पीडा यी सबै भुलेर गर्छु सेवा मनदेखि खुलेर भन्ने चाहिँ अब
रिमा समाज खुलेर सेवा गर्छु भन्ने
होइन।
सेवा गर्ने भन्नु
तरिकाले।
यो अर्को चरणमा पनि म लेखेर मैले लेखा पनि थुप्रै थिएँ डायरीमा है।
पर्यो क्या। उहाँ लेख्नुहुन्छ अनि ठ्याक्क भन्नुहुन्छ
भनेको तपाईँ अब इन्द्रेणीमा गएको दोरी चाहिँ हेर्न पाउनु दर्शकले होइन?
अवश्य पाउनुहुन्छ, अवश्य। अब म एकचोटि गएर
हाम्रो दाइले गाउनुहुन्छ, दाइले खतरा गाउनुहुन्छ।
गाउनुहुन्छ कि नै गाउनुहुन्छ भने प्रमाणित गरिसक्नुभयो अहिले।
गाउने उहाँले उहाँको हरेक कुराहरू रचनात्मकहरू अति नै छ, भित्रबाट आउने त्यो भावहरू अब आउँछ, फुर्छ। अब
अब अन्तिममा मैले एउटा कमेन्ट पढेको थिएँ कि घरको 50 लाख ऋणतिर चाहिँ अम्बिका दाईलाई बिहे गरेको रहेछ भन्ने कुराहरू कमेन्टमा देखिरहेको थिएँ। तपाईँले यहाँ ऋणका कुराहरू पनि थोरै थोरै गर्नुभयो, तर ठ्याक्कै कति रहेछ भन्ने चाहिँ भन्नु भएन क्या दाई?
कति रहेछ भन्दा अब 30 लाख रुपियाँ ल्याएर रहेछ लोन।
हजुर
अनि अब उनको त्यो आफ्नो निजी कुरामा चाहिँ हामी उहाँको निजी कुरामा लिएर कुरा नगरौँ।
उहाँको
नगरौँ, तर तपाईँले थाहा पाए अनुसार के?
मैले देखेको कुरो चाहिँ देखेको कुरा चाहिँ उहाँको घर पनि धरापमा रहेछ है। अब व्यक्तिको पनि ऋण थुप्रै रहेछ, व्यक्तिको अब कोहीको चाहिँ 2 लाख 3 लाख ल्याएर रहेछ, अब साउ ब्याज गरेर डबलै हुने अवस्था रहेछ। उनको आम्दानीको स्रोत भन्ने केही रहन्छ। मलाई अलिकति अब मलाई धोका दिए पनि मलाई कठैबाट भन्न लाग्यो उनको जीवनी देख्दाखेरि के होइन, कोही आफ्नो इष्टमित्रले हेरेर पनि रहन्छन्
तपाईँ त मनमा हरी भएको मान्छे हो नि, अरू दुःख हुँदाखेरि तपाईँ पनि दुःखी हुनुहुन्छ।
हो। मलाई अलिक दया लाग्यो क्या, दयाको भावले दुःखी छु, अवश्य छु होइन।
सेवै गर्नुभएछ अब त्यहाँ गएर के गर्ने त अब, होइन
मैले गएर चाहिँ अब यताउति दैनिक कमाएर अलिकति ल्याउने उनलाई जिम्मा दिन्थेँ। त्यो 25,000 आउने रहेछ कोठा भाडा, अनि 40,000 लोन तिर्नुपर्ने रहेछ।
भयो, त्यो छोडिदिनु,
अब त्यस्ता कुरा चाहिँ अब नगरौँ होइन, त्यो उनको निजी विषयको कुरो हो।
अब बाँकी जीवन जे छ खुसी रहनुहोस्, तपाईँ पनि जिन्दगी उतार चढाव आउनुहोस्, धेरै चिन्ता नलिएर एकदम फ्रेस भएर बस्नुहोस् है त।
यसको मतलब अब फेरि कमेन्टमा भन्नु होला होइन, चाहिँ उसको निजी जीवनसँग जोडिएर तँलाई अब के मतलब भन्नु होला होइन। यहाँ चाहिँ मैले मतलबै भएन, अब म त आफू त्यहाँबाट निस्किसकेपछि मतलब भएन जे
हामीलाई मतलब भएन।
तर सबैको भलो चिताउने मान्छे हो नि तपाईँ।
होस् हो। अनि मैले अब यो यसरी दिएको सहयोग अब भोलि गएर रुवाई रुवाई मैले कसरी उठाउनु होला भन्ने चाहिँ अलिकति दयाको भाव चाहिँ जाग्यो क्या मलाई, त्यति मात्रै हो।
हस्, धन्यवाद यहाँ दुवैजनालाई प्रतिक्रिया र कुराकानीका लागि।
धेरै धेरै धन्यवाद। अनि सबैजनालाई इष्ट भएको।
स्टप हो रिमा सेवा समाजमा सबैजना आउनु होला, यहाँ सेवा गर्ने अवसर दिनु होला, यही भन्छौँ हामी।